किचन हेल्परको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँहरूको माझमा यदि तपाईँ चाहिँ वैदेशिक रोजगारको लागि भनेर किचन हेल्परको जबमा तपाईँले काम एप्लाई गर्नुभएको छ भने, अब तपाईँले इन्टरभ्यू दिनुपर्ने छ भने, अन्तर्वार्ताको लागि तपाईँहरू तयार गर्दै हुनुहुन्छ भने, अथवा केही समयपछि तपाईँहरूले किचन हेल्परमा विदेश जाने सोचमा हुनुहुन्छ भने चाहिँ किचन हेल्परको जब इन्टरभ्यूमा हामीलाई चाहिँ के कस्तो क्वेसनहरू सोधिन्छ, हामीले के कस्तो क्वेसनहरू त्यसको एन्सरहरू हामीले जान्नुपर्ने हुन्छ। यदि तपाईँ इङ्ग्लिसमा विक हुनुहुन्छ भने हामीले के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, कसरी हामीले सरल तरिकाले हामीले एन्सर दिन सकिन्छ। महत्त्वपूर्ण 20वटा तपाईँहरूले जान्नै पर्ने किचन हेल्परको जब इन्टरभ्यूमा सोधिने क्वेसन एन्सरहरू म तपाईँले यहाँनिर चाहिँ एक एक गरी राख्न गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन बताउनु पर्ने, तपाईँले हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि, इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्नु नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर म कम्प्युटरको स्क्रिनमा आएको छु। मैले तपाईँलाई यहाँनिर पिडिएफ बनाएको छु 15वटा क्वेसन। सबभन्दा पहिला तपाईँ इन्टरभ्यू दिन भनेर इन्टरभ्यू रुमभित्र हलभित्र प्रवेश गर्ने बित्तिकै तपाईँको परिचयबाट तपाईँको अन्तर्वार्ता सुरु हुन्छ। इन्ट्रोडक्सनबाट तपाईँलाई यसरी क्वेसन सोधिन्छ, tell me about yourself भनेर, अथवा give me your short introduction, अथवा इन्ट्रोड्युस your self, अथवा होइन tell me little bit about yourself भनेर तपाईँले यसरी आफ्नो परिचय सम्बन्धी क्वेसन सोधिन्छ। Tell me about yourself, तपाईँको बारेमा बताउनुहोस्, अथवा give me your short introduction, तपाईँको छोटो परिचय दिनुहोस्। इन्ट्रोड्युस your self, आफैलाई परिचित गराउनुहोस्, होइन little bit about yourself, तपाईँको बारेमा थोरै केही भन्नुहोस् भनेर यस्तो प्रकारले यो क्वेसनहरू ध्यान दिनुहोला। यसमा अब तपाईँले आफ्नो नाम, ठेगाना, वैवाहिक स्थिति, तपाईँको होइन परिवारमा कतिजना सदस्य हुनुहुन्छ, कति पढ्नुभयो, होइन कुन स्कुलमा पढ्नुभयो, अथवा कति कामको अनुभव छ, ती कुराहरूलाई समावेश गरेर तपाईँले चाहिँ यसरी बताउनु होला। यहाँ देख्न सक्नुहुन्छ, thank you for this opportunity to talking about myself. My name is Samuel Chemjong. I live in Kathmandu, Nepal. I am 20 years old and I am single. My study level is 10 passed and there are 6 members in my family, my father, mother and 1 sister and 2 brothers. I have 5 years of experience working as a kitchen helper in Royal Art Restaurant in Kathmandu, Nepal, and I have done a 6-month barista training in Himalayan Coffee and I love to sing a song. Thank you भनेर तपाईँले यसरी छोटकरीमा इङ्ग्लिसबाट आफ्नो परिचय दिनुहोला। सबभन्दा पहिला तपाईँले चाहिँ thank you for this opportunity to talking about myself, यो अवसरको लागि धन्यवाद छ मेरो परिचय दिनको लागि समय दिनुभएको लागि। My name is Samuel Chemjong, मेरो नाम सामुएल चेम्जोङ हो। I live in Kathmandu, Nepal. म काठमाडौँ नेपालमा बस्छु। तपाईँ कता बस्दै हुनुहुन्छ त्यो राख्नुहोला। I am 20 years old and I am single. म 20 वर्षको भएर म सिङ्गल हुँ, एकल हुँ। होइन तपाईँ कति वर्षको हुनुभयो, तपाईँले आफ्नो अफिसियली एज, तपाईँको नागरिकतामा भएको एज राख्नुपर्ने हुन्छ भन्नुहोला। र तपाईँ सिङ्गल हुनुहुन्छ भने I am single भन्नुहोला, म्यारिड हुनुहुन्छ भने I am married भन्न सक्नुहुन्छ। र my study level is 10 passed, मेरो पढाइ भनेको 10 कक्षा पास गरेको छु। कति पढ्नुभयो त्यो अनुसार राख्नुहोला। There are 6 members in my family, 6जना परिवारको सदस्य हुनुहुन्छ, जसमा my father, my mother and 1 sister and 2 brothers, जसमा मेरो आमा बुवा, एकजना दिदी र 2जना भाइहरू हुनुहुन्छ। I have 5 years of experience working as a kitchen helper. मसँग चाहिँ 5 वर्षको किचन हेल्परको कामको अनुभव छ इन रोयल आर्ट रेस्टुरेन्टमा इन काठमाडौँ नेपालमा। कुन कम्पनीमा तपाईँले किचन हेल्परको काम गर्नुभयो भन्दा अगाडि होइन, अथवा कुन वेटरमा काम गर्नुभएको छ कि सेफमा होइन, तपाईँले कमी वान, कमी वान, कमी टू केमा काम गर्नुभएको छ, अथवा अरू नै तपाईँको वर्क एक्सपिरियन्स हुनसक्छ, त्यो तपाईँले भन्नुहोला। कति वर्षको? I have 5 years of experience working as a kitchen हेल्परमा होइन इन रोयल आर्ट रेस्टुरेन्ट। मैले यहाँ रेस्टुरेन्टको नाम राखेको छु। तपाईँ अब पार्टी प्यालेस, ब्याङ्क्वेट, रेसोर्ट केमा काम गर्नुभयो इन काठमाडौँ नेपाल। अब त्यो तपाईँको होटल अथवा रेसोर्ट, ब्याङ्क्वेट कुन ठाउँमा छ? And I have done a 6 month barista training in Himalayan Coffee. र अन्य कुनै पनि computer training, beautician training, barista training, कुनै ट्रेनिङ गर्नुभएको छ भने त्यो पनि जोड दिनु होला। मसँग 6 महिनाको बारिस्टाको ट्रेनिङ मैले गरेको छु, कहाँ भन्दा Himalayan Coffee. And I loves to sing a song, र म गीत गाउन मन पराउँछु। Thank you, धन्यवाद भनेर तपाईँले यसरी सरल तरिकाले आफ्नो परिचय दिन सक्नुहुन्छ।
यदि तपाईँको कामको अनुभवै छैन भने तपाईँले चाहिँ आफ्नो ट्रेनिङहरू लिनुभएको छ भने ट्रेनिङ भन्दा पनि हुन्छ। And I have done a 6 month barista training in Himalayan Coffee, अथवा तपाईँले I have done a 6 month computer training, basic computer training अथवा एडभान्स कम्प्युटर ट्रेनिङ इन होइन तपाईँले सहारा इन्स्टिच्युट, तपाईँले यसरी बताउनु पर्ने हुन्छ। अर्को भनेको 2 नम्बरमा तपाईँले किचन हेल्परको जब इन्टरभ्यूमा यसरी क्वेसन सोधिन्छ, Why do you want to work as a kitchen helper? तपाईँ किचन हेल्परमा किन काम गर्न चाहनुहुन्छ त? अब तपाईँले यसमा यसरी बताइदिनु होला, I enjoy working with food and I like to helping chefs. I also want to learn more about cooking. मैले सर्टकटमा राखिदिएको छु। म खाना सम्बन्धी काम गर्न मन पराउँछु र सेफलाई सहयोग गर्न चाहन्छु, साथै म खाना पकाउने बारेमा अझ धेरै सिक्न चाहन्छु। I enjoy working with food, काममा म फुड सम्बन्धी काम गर्न मन पराउँछु। एन्ड I likes होइन, I like helping chefs, म अथवा म सेफलाई चाहिँ सहयोग गर्न मन पराउँछु। And I also want to learn more about cooking, र खाना सम्बन्धी पकाउने बारे अझ म सिक्न चाहन्छु भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। अर्को क्वेसन भनेको तपाईँलाई चाहिँ यसरी क्वेसन सोधिन्छ किचन हेल्परमा, do you have any experience in kitchen भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। अथवा तपाईँलाई चाहिँ tell me about your work experience अथवा what is your work experience अथवा होइन do you have any experience in a kitchen, यसरी पनि तपाईँलाई यसरी क्वेसन सोधिन्छ। तपाईँको किचन सम्बन्धी तपाईँले कुनै पनि कामको अनुभव छ त? तपाईँले यसरी बताइदिनु होला। यो तपाईँलाई आउने क्वेसन 100% आउने क्वेसन हो, तपाईँले यसरी बताइदिनु होला। यस भन्नुपर्ने हुन्छ यसमा, yes I have work experience as a kitchen helper in a Parijat Banquet in Pokhara Nepal भनेर तपाईँले यसरी बताइदिनु होला। हो, मसँग चाहिँ 5 वर्षको रेस्टुरेन्टको भान्सामा किचन हेल्परमा पारिजात ब्याङ्क्वेटमा कामको अनुभव छ, यसरी बताउनु पर्ने हुन्छ तपाईँले। अथवा तपाईँसँग किचन हेल्परको छैन भने सेफको छ भने वेटरको छ भने यसरी तपाईँले चाहिँ yes I have work experience as a waiter भन्न सक्नुहुन्छ, वेटर भन्न सक्नुहुन्छ, सेफ भन्न सक्नुहुन्छ। के छ कामको अनुभव त्यही तपाईँले राख्नुहोला। मैले यहाँनिर चाहिँ किचन हेल्परको राखेको छु इन पारिजात ब्याङ्क्वेट। अब अर्को भनेको तपाईँको चाहिँ कामको अनुभव छैन भने के गर्नुपर्ने हुन्छ त? No but I am a fast learner and willing to work hard भनेर तपाईँले यति बताइदिनु होला। यदि अनुभव छैन भने चाहिँ छैन तर म छिटो सिक्छु र मेहनत गर्न तयार छु। No but I am a fast learner and willing to work भनेर तपाईँले यसरी बताउनु होला। अब फोन नम्बरमा तपाईँले यसरी क्वेसन सोधिन्छ किचन हेल्परको इन्टरभ्यूमा चाहिँ, यो तपाईँले 100% आउने क्वेसनमा एउटा हो। What are the duties of kitchen helper? Duties and responsibilities of kitchen helper जे भने नि एउटै हो। एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटिज पनि भनिन्छ, ड्युटिज पनि भनिन्छ, किचन हेल्पर पनि भनिन्छ हैन। तपाईँको चाहिँ कामको कर्तव्य दायित्वहरू के के हो त तपाईँले बुझ्नुपर्ने हुन्छ। हरेक जबको इन्टरभ्यूमा केमा काम गर्दै हुनुहुन्छ, एप्लाई गर्दै हुनुहुन्छ, त्यो कामको तपाईँको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज एक्टिभिटिजहरू गुगलमा हेरेर जानुहोला, च्याट जिपिटीलाई सोधेर जानुहोला। अब तपाईँले यसरी बताउन सक्नुहुन्छ, washing dishes, cutting vegetables, keeping the kitchen clean and helping chefs with food preparation are the duties and responsibilities of kitchen helper भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। वासिङ डिसेस भाँडा माझ्ने हैन, कटिङ भेजिटेबल तरकारी काट्ने, किप the kitchen clean भान्सालाई सफा राख्ने, एन्ड हेल्प्स सेफ हैन सेफ्स विथ फुड प्रिपेरेसन र भान्सेलाई चाहिँ खाना बनाउन मद्दत गर्ने नै हाम्रो किचन हेल्परको काम र कर्तव्यहरू हो। अर्को भनेको तपाईँको 5 नम्बरमा how do you keep a clean हैन किचन क्लिन एन्ड अर्गनाइज्ड। तपाईँले क्लिनलाई चाहिँ सफा र व्यवस्थित कसरी बनाउनुहुन्छ त? भान्सालाई त एकदम सफा राख्नुपर्ने हुन्छ हैन, व्यवस्थित र तपाईँले चाहिँ सफाइ कसरी राख्नुहुन्छ तपाईँले यसरी बताइदिनु होला। I clean as I go, wipe surfaces and wash dishes quickly and store ingredients properly भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ हैन। तपाईँले मैले काम गर्दा भान्सा सफा राख्छु, सतहहरू पुछ्छु र भाँडाहरू तुरुन्तै माझ्छु र सामग्रीहरू ठिक ठाउँमा राख्छु भनेर बताउनु होला। I clean as I go होइन, वाइप सर्फेस होइन, wipe surfaces, wash dishes quickly and store ingredients properly भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। अथवा तपाईँले direct I clean surfaces, wash dishes quickly and store ingredients properly यति मात्र भन्दा पनि हुन्छ तपाईँले चाहिँ। अर्को 6 नम्बरमा तपाईँले यसरी क्वेसन सोधिन सक्छ, can you work under pressure? तपाईँ प्रेसरमा काम गर्न सक्नुहुन्छ? तपाईँलाई धेरै त्यहाँनिर चाहिँ अर्डरहरू आयो भने, खानाको अर्डरहरू आयो भने धेरै होइन, तपाईँको चाहिँ त्यहाँनिर भिड भयो भने कसरी काम गर्नुहुन्छ त? तपाईँले यसरी बताइदिनु होला। Yes, I stay calm, work fast and follow instruction carefully. म शान्त रहन्छु, छिटो काम गर्छु र निर्देशनहरू पालना गर्छु। I follow instruction carefully, I stay calm होइन, वर्क फास्ट, छिटो काम गर्छु र फलो इन्स्ट्रक्सनहरू निर्देशनहरू ध्यानपूर्वक पछ्याउँछु। 7 नम्बरमा अर्को भनेको तपाईँले यसरी क्वेसन सोधिन सक्छ, how do you handle working होइन, working in a hot and busy kitchen. तातो गर्मीको समयमा, व्यस्त समयमा तपाईँ चाहिँ कसरी चाहिँ किचनमा भान्सामा काम गर्न चाहनुहुन्छ? काम भान्सामा त अलिकति तपाईँको त्यहाँनिर ग्यासहरू बालेको हुनुपर्छ होइन, बालिरहेको हुन्छ, तातो हुन्छ त। तातो समयमा, बिजी समयमा, व्यस्त समय कसरी काम गर्न सक्नुहुन्छ? तपाईँले यसरी बताइदिनु होला। I drinks water, focus on my task and work efficiently without getting होइन स्ट्रेस भनेर तपाईँले यसरी बताइदिनु होला। म पानी पिउँछु, मेरो काममा ध्यान दिन्छु र तनाव नलिकन छिटो र राम्ररी काम गर्छु। I drinks water, focus on my task, मेरो कामलाई म ध्यान दिन्छु and work efficiently without getting stress, र म स्फूर्त साथ होइन तनाव नलिकन म काम गर्छु भनेर तपाईँले यसरी बताउनु होला। र अर्को तपाईँले यसरी क्वेसन सोधिन सक्छ 8 नम्बरमा, are you comfortable standing for long hour? तपाईँ लामो समयसम्म कहाँ उभिनको लागि तपाईँलाई के सुविधा छ त? लामो समयसम्म उभिन सक्नुहुन्छ? कुनै समस्या छ कि छैन, आपत्ति छ कि छैन? किचनमा काम गर्ने भएपछि धेरै समयसम्म उभिनु पर्ने हुन्छ होइन, व्यस्त हुन्छ। तपाईँले यसरी बताइदिनु होला, yes, I am used to working on my feet, I don't mind long hours होइन, हो म लामो समयसम्म खडा भएर काम गर्न सक्छु र मलाई यसमा कुनै पनि आपत्ति छैन। Yes, I am used to working on my feet and I don't mind long hours, यसरी बताइदिन सक्नुहुन्छ। तपाईँलाई अर्को प्रश्न भनेको यसरी सोधिन सक्छ है तपाईँलाई चाहिँ होइन, how would you handle a difficult coworker? तपाईँको चाहिँ अलिकति अप्ठ्यारो साथी भयो भने किचनमा काम गर्ने होइन, तपाईँले चाहिँ कसरी यसलाई चाहिँ सम्हाल्नुहुन्छ, ह्यान्डल गर्नुहुन्छ होइन? तपाईँको चाहिँ किचन हेल्परमा त्यहाँनिर चाहिँ किचनको साथी चाहिँ अलिकति अप्ठ्यारो भयो, डिफिकल्ट भयो भने यसरी तपाईँले कसरी काम गर्नुहुन्छ त भनेर सोध्न खोजेको तपाईँले यसरी बताइदिनु होला। I would stay polite, focus on my work and talk to them calmly if needed. म सभ्य रहन्छु, पोलाइट रहन्छु, नम्र रहन्छु, मेरो काममा ध्यान दिन्छु र आवश्यक परेमा शान्त भएर कुरा गर्छु। अब अर्को भनेको तपाईँको चाहिँ 10 नम्बरमा यसरी क्वेसन सोधिन सक्छ, what would you do if you accidentally broke a plate or glass? यो चाहिँ तपाईँलाई आउन सक्छ है 100%। तपाईँको ग्लासहरू, कुनै पनि किचनको सामानहरू, युटेन्सिल्सहरू तपाईँले भाँच्नुभयो भने अथवा फुटाउनु भयो भने तपाईँले झुकल होइन, तपाईँले अलिकति झुकिएर के गर्नुहुन्छ भनेको, what you do if you accidentally broke a plate or glass, तपाईँले यसरी बताइदिनु होला। I would clean it up immediately, म छिटोभन्दा छिटो सफा गर्छु एन्ड इन्फर्म my supervisor, मेरो सुपरभाइजरलाई म चाहिँ के गर्छु त जानकारी दिन्छु। अर्को भनेको तपाईँको चाहिँ 11 नम्बरमा, can you work early morning, night or weekends? तपाईँको अघि धेरै समयसम्म उभिनुपर्छ भनेको जस्तै यो पनि तपाईँको चाहिँ राति होस्, बिहान होस्, दिउँसो होस्, हप्तामा होस्, हरेक समयमा तपाईँ के काम गर्न सक्नुहुन्छ त? नो भनेर कहिले पनि भन्नु हुँदैन। Yes, I am flexible and I can work different shifts, म चाहिँ लचिलो छु र विभिन्न सिफ्टहरूमा काम गर्न सक्छु। Yes, I am flexible and I can work if different shifts भनेर तपाईँले यसरी बताउनु होला। अथवा अप्ठ्यारो लाग्छ भने yes sir I can do यसरी बताउनु होला। अर्को तपाईँको चाहिँ 12 नम्बरमा तपाईँले यसरी क्वेसन सोधिन सक्छ, what would you do in same, तपाईँ के गर्नुहुन्छ if a chefs gives you multiple task at once, एकै समयमा तपाईँलाई सेफले भान्सेले धेरै कामहरू दियो भने चाहिँ के गर्नुहुन्छ त तपाईँ भनेर तपाईँलाई सोधिएको, तपाईँले यसरी बताउनु पर्ने हुन्छ। I would stay calm, यो काम भन्ने तपाईँले वर्डलाई चाहिँ नबिर्सिनु होला। म चाहिँ एकदमै शान्त रहन्छु, प्रायोरिटाइज अर्जेन्ट टास्क र सबभन्दा महत्त्वपूर्ण कार्य के छ त्यसलाई म चाहिँ पहिलो सुरु चाहिँ के गर्छु त प्राथमिकता दिन्छु। And I do them one by one quickly, र म एक एक गरी म चाहिँ काम गर्छु। यहाँ देख्न सक्नुहुन्छ, म शान्त रहन्छु, महत्त्वपूर्ण कामलाई प्राथमिकता दिन्छु र ती सबै कामहरूलाई एक एक गरेर छिटो गर्छु। अर्को रहेको छ 13 नम्बरमा, do you know how to use kitchen equipment safely भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँ चाहिँ होइन भान्साको सामग्रीहरूलाई चाहिँ इक्विपमेन्टहरूलाई चाहिँ तपाईँले चाहिँ सेफलीसँग तपाईँले चाहिँ के प्रयोग गर्न जान्नुहुन्छ त? एकदमै तपाईँले चाहिँ सेफली भनेको एकदमै तपाईँले चाहिँ ध्यानपूर्वक काम गर्न सक्नुहुन्छ त, एकदमै जोगाएर होइन, तपाईँको चाहिँ केयरफुल्ली होसियारीपूर्वक भन्न खोजेको। तपाईँले चाहिँ yes, I know how to handle knives, blenders, ovens and dishwasher safely. हो, म चक्कु, ब्लेन्डर, ओभन र डिसवासर सुरक्षित रूपमा कसरी प्रयोग गर्ने भनेर म जान्दछु भनेर तपाईँले यसरी बताउनु होला है त। 14 नम्बरमा how do ensure food safely and hygienic. तपाईँको चाहिँ खानाको होइन सुरक्षा र तपाईँले चाहिँ हाइजेनिक चाहिँ कसरी तपाईँले चाहिँ के गर्नुहुन्छ त, तपाईँले सुनिश्चित गर्नुहुन्छ भनेर तपाईँले यसरी क्वेसन सोधेको। किनभने खानाहरू चाहिँ एकदमै हाइजेनिक हुनुपर्ने हुन्छ, एकदमै सेफली हुनुपर्ने हुन्छ भन्नेको मतलब चाहिँ एकदमै फोहोर नभएको एकदम राम्रो हुनुपर्ने हुन्छ। तपाईँले यसरी बताइदिनु होला। I wash my hands, म हात धुन्छु। अफन भनेको चाहिँ तपाईँको चाहिँ बारम्बार म I wash my hands often, keep food separate होइन, म खाना छुट्टा छुट्टै राख्छु। एन्ड स्टोर इन्ग्रिडियन्ट्स प्रपरली, म चाहिँ सामग्रीहरू ठिक ठाउँमा राख्छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। अब 15 नम्बरमा what would you do if you saw co-worker not following hygienic rules. तपाईँको भान्सामा काम गर्ने साथीले चाहिँ तपाईँको चाहिँ हाइजेनिक रुल चाहिँ फलो गरेको छैन भने के गर्नुहुन्छ? अलिकति फोहोरी तरिकाले होइन हात नधुइकन खानाहरू बनाइरहेको छ भने के भन्नुहुन्छ भन्न खोजेको चाहिँ तपाईँले यसरी बताइदिनु होला। I would politely remind them and if needed inform my supervisor. म उनलाई विनम्रपूर्वक सम्झाउँछु र आवश्यक परेमा मेरो सुपरभाइजरलाई जानकारी दिन्छु भनेर तपाईँले यसरी बताउनु होला। 16 नम्बरमा चाहिँ do you have experience cutting vegetable and basic food preparation भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। यो भनेको चाहिँ के भन्दाखेरि तपाईँलाई चाहिँ तरकारी काट्ने कुराहरूमा होइन के तपाईँलाई चाहिँ अनि खानेकुरा बनाउने कुराहरूमा चाहिँ साधारण कुराहरूको तपाईँलाई चाहिँ ज्ञान छ, नलेज छ भनेर तपाईँलाई अनुभव छ, खानेकुरा तरकारी काट्ने कुराहरू खानेकुरा बनाउनेमा तपाईँलाई एक्सपिरियन्स छ त भनेर तपाईँले यो भन्न खोजेको। Do you have experience cutting vegetable and food basic food, यो PREP भनेको प्रिपेरेसन हो, तपाईँले यस भन्नुपर्ने हुन्छ। Yes, I can chop vegetables, peel होइन potatoes and help with simple भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। म तरकारीलाई चप गर्न अनि आलु तास्न हरेक कुराहरूमा म चाहिँ काम गर्न सक्छु। हो, म तरकारी काट्न सक्छु, आलु छिल्न सक्छु र सामान्य खाना बनाउन सहायता गर्न सक्छु भनेर तपाईँले यसरी बताउनु होला। अब अर्को भनेको चाहिँ how do you handle a busy kitchen rush भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। व्यस्त भान्साको समयमा तपाईँले कसरी काम गर्नुहुन्छ, ह्यान्डल गर्नुहुन्छ, यसरी बताउनु होला। I stay focused, काम अथवा फोकस्ड भन्ने कुरालाई तपाईँले नबिर्सिनु होला। ध्यान दिनु, फोकस्ड भन्नेलाई ध्यान दिनु भनिन्छ। काम भनेको चाहिँ CALM काम भनेको चाहिँ एकदम शान्त रहनु हो। I stay focused, work quickly and listen carefully to instruction. म ध्यान केन्द्रित गर्छु र छिटो काम गर्छु र निर्देशनहरू ध्यानपूर्वक सुन्छु भनेर यसरी बताइदिनु होला। अब 18 नम्बरमा तपाईँले यसरी क्वेसन सोधिन्छ अन्तिममा, why should we hire you? Interview सकिने बेलामा तपाईँले हामीले किन लिने, किन हायर गर्ने यो काममा, यसरी बताउनु होला तपाईँले यहाँनिर। I am hard working, reliable and eager to learn. I will do my best to keep the kitchen running smoothly. म मेहनत, विश्वासयोग्य र सिक्न इच्छुक छु। म भान्सालाई राम्रोसँग चलाउन मेरो सर्वश्रेष्ठ दिन्छु। यो भनेको चाहिँ I am hard working, reliable and eager to learn. म चाहिँ एकदमै चाहिँ विश्वासयोग्य छु अनि रिलायबल पनि छु र कामहरू सिक्न म इच्छुक छु। I will try to my best, मेरो बेस्ट दिन्छु भान्सालाई चाहिँ म चाहिँ रनिङ गर्नको लागि, चलाउनको लागि भनेर तपाईँले यसरी बताउनु होला। अब 19 नम्बरमा, 19 नम्बरमा तपाईँले यसरी क्वेसन सोधिन सक्छ, where do you see yourself in 5 years? होइन, where do you see yourself in 5 years? 5 वर्ष पछाडि तपाईँले कहाँ तपाईँले पुर्याउनुहुन्छ, 5 वर्ष पछाडि तपाईँ के बन्न चाहनुहुन्छ भन्न खोजेको यो चाहिँ 5 वर्ष पछाडि तपाईँ कहाँ पुग्नुहुन्छ तपाईँले यसरी बताउनु होला। I hope to learn more cooking skills and maybe become a chef in the future. म अझै धेरै खाना पकाउने सिप सिक्ने आशा गर्छु र भविष्यमा सेफ बन्न सक्छु भनेर तपाईँले यसरी बताउनु होला। र अन्तिममा तपाईँले यसरी क्वेसन सोधिनुहोस् आजको यो भिडियोको, do you have any question for us? केही क्वेसन छ त हामीलाई, केही क्वेसन सोध्न चाहनुहुन्छ त हाम्रो कम्पनीको बारेमा? अब तपाईँको कुनै प्रश्न छ भने सोध्न सक्नुहुन्छ। तपाईँले यसरी बताइदिनु होला। तपाईँले चाहिँ yes, what are the working hours and the team like?
तपाईँको त्यहाँनिर कम्पनीमा चाहिँ हैन, भान्सामा चाहिँ टिम कस्तो छ, कति घन्टा काम गर्नुपर्छ भनेर तपाईँले यसरी चाहिँ प्रश्न सोध्न सक्नुहुन्छ। यही नै रहेको थियो 20वटा महत्त्वपूर्ण जान्नै पर्ने किचन हेल्परको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। अब तपाईँले यही यतिमा तपाईँले जुनसुकै पनि प्रश्नहरू आउन सक्छ, योभन्दा अरू तपाईँलाई क्वेसनहरू पनि आउन सक्छ। मैले अलरेडी यसको पार्ट 1 भिडियो बनाइसकेको छु, च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। र तपाईँलाई योभन्दा अरू तपाईँलाई चाहिँ क्वेसनहरू चाहिँ यो तपाईँको अगाडि टेल मी अबाउट your सेल्फमा चाहिँ एकैचोटि नसोधेर तपाईँलाई what is your name, where do you live, how are you, हैन, तपाईँले यसरी तपाईँलाई चाहिँ क्वेसन सोधिन्छ, त्यो त तपाईँलाई आइ नै हाल्छ। र अन्य तपाईँको पोजिसनको प्रोफेसनलको जब इन्टरभ्यू तपाईँले दुबईको, तपाईँलाई रोमानिया, माल्टा, युरोपको कन्ट्रीहरूमा के कस्तो क्वेसनहरू सोधिन्छ मैले भिडियो हालिसकेको छु, च्यानलमा गएर हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। धन्यवाद, बिदा पाऊँ। जय नेपाल।